अहिले हामीले यो हामी सबै मान्छेले जसलाई चाहिँ जीवनप्रति उत्सुकता छ उनले पढ्नै पर्ने एउटा किताब छ होमोदेश। के अरे? होमोदेश, दियोस। युवाल हरारे भन्ने एकजना इतिहासकार, इजरायली इतिहासकारले 2016मा हिब्रू भाषामा प्रकाशित गरेको यो किताब पछि 17मा आएर चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट भएपछि सारा संसारमा एउटा तरङ्ग उठ्यो। के किताबको नाम रे? होमोदेवस। होमो सेपियन्स भनेको हामी योभन्दा अगाडि होमो हेबिलसबाट होमो सेपियन्ससम्म हामीले यात्रा गऱ्यौँ। अब यहाँ होमो सेपियन्स भनेको बुद्धिमान मानव। अब बुद्धिमान मानव भन्दा अगाडिको एउटा अर्को मानव आउँदैछ, त्यसलाई होमोदेवस। त्यो भनेको होमोदेवस भनेको मान्छे भगवान। कसरी मान्छे भगवान हुँदैछ त भन्नाले उसले त्यो सबै कुरा त्यो किताबमा चाहिँ व्याख्या गरेको छ। जस्तै तपाईँलाई चाहिँ जुन आँखा जुन छ नि, यो आँखाले अहिले जति देख्न सकिन्छ यहाँभन्दा चाहिँ 50 गुणा बढी त देख्न सकिँदैन। तर यो आँखामा एउटा चिप्सलाई चाहिँ जोड्ने ब्रेनमा हो भने यसले 50 गुणा 100 गुणा बढी चाहिँ देख्न सक्ने हुन्छ। Can you imagine? अनि जुन चिजले तपाईँलाई क्यान्सर रोग ल्याइरहेको छ, बुढा बनाइरहेको छ, त्यो जिन्सको कारणले भइरहेको छ। त्यो जिन्सलाई चाहिँ एडिट गरेर निकालेर फालिदिने हो भने तपाईँ बुढै हुनु पर्दैन। त्यो युगमा हामी जाँदैछौँ, राइट? अनि अर्को कन्सेप्ट के त भन्नाले युवाल हरारेको कन्सेप्ट के त, त्यसकारण अबको युगमा दुई किसिमको मान्छे मात्रै हुने भयो। या त एआईबाट हामी सबैलाई सञ्चालित गरिदिन्छ, एआई यति बुद्धिमान हुन्छ, त्यसलाई सिङ्गुल्यारिटी भन्छ, उसले आफैले सिक्छ, आफैले करेक्सन गर्छ, अनि आफै अगाडि बढ्छ, अनि यो मान्छेहरू उनलाई काम लाग्दैन। यो मान्छेहरू, किनकि मान्छेले उसलाई चलाइरहेको भन्ने थाहा भएपछि के गर्छ रोबोटले? सिद्ध्याइदियो सबैलाई, त्यो भन्न सक्छ। किन यिनीहरू कामै छैन, हामीलाई चलाएर बस्ने यिनीहरूले, हामीभन्दा बुद्धि नै छैन यिनीहरूको। हामीले भन्ने जति क्षमता यिनीहरूको हुँदै हुँदैन, 1000 गुणामा 1 गुणा पनि हुँदैन, यिनीहरूको के काम भनेर सिद्ध्याउनु पनि सक्छ। त्यो युगमा हामी जाँदैछौँ। त्यसकारण अब त्यो युगबाट बच्नको लागि एउटा काम के गर्न सकिन्छ त भने त्यो हुने सुरु पनि भइसकेको छ। साइबोर्ग्स भन्ने एउटा शब्द प्रयोग भएको छ। त्यो भनेको के, तपाईँले पनि एउटा चिप लाउनु, कम्प्युटरको औँलामा ट्वाक्क एउटा चिप चाहिँ फिट गर्यो भने कलेजमा जानु परेन, कलेजको सारा किताबहरू तपाईँले डाउनलोड हुन्छ ब्रेनमा। तपाईँले नयाँ इङ्ग्लिस भाषा सिक्नु पर्यो या चाहिँ चाइनिज सिक्नु पर्यो, केही गर्नु पर्दैन, यहाँ चिप छ होइन जोडिएको, बटन दबाउन साथ चाहिँ डाउनलोड हुन्छ, बटनै दबाउनु पर्दैन, भने पुग्ने भयो, सोचे पुग्ने भयो। चाइनिज भाषा चुचा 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 किन इमाजिन, यसलाई होमोदेवस भनेको छ। त्यसकारण अब या त मान्छे चाहिँ नर भगवान, नरदेव, अर्को शब्दमा अब नरदेव हुँदैछ। अनि जो जो नरदेव हुन्छ उनीहरूको क्यापासिटी र कम्प्युटरको क्यापासिटी उस्तै हुने भयो, हो क्यापासिटी उही भयो नि। अनि जसको क्यापासिटी कम छ उनीहरूको खैरियत हुँदैन दुनियाँमा। Can you imagine it? यो युगमा हामी प्रवेश गर्दैछौँ। यो एउटा कुरा मैले त्यो किताब होमोदेवसको किताब सबैले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ, नेटमा चाहिँ त्यो अडियो बुक छ, सुन्न सक्नुहुन्छ। यो सुन्नै पर्ने, पढ्नै पर्ने किताब यो, किनकि हामी कहाँ जाँदैछौँ, हामी सानसानो कुरामा अल्मलिरहेका छौँ। अझै एउटा भयङ्कर युग यसरी परिवर्तित हुँदैछ, हामी अझै चाहिँ पुराना पुराना कुरामा चाहिँ अल्झिरहेका छौँ, राइट? त्यहाँबाट जाग्नुको लागि यो किताबले चाहिँ सहयोग गर्छ। अनि अर्को कुरा युवाल हरारेको वन्डरफुल कुरा के त भने अहिले संसारको सबभन्दा ठुलो चुनौती भनेको टेररिजम, क्लाइमेट चेन्ज र यो टेक्नोलोजीको डिस्रप्सन। त्यो टेक्नोलोजीलाई आधार बनाएर कसले के गर्छ भन्ने नै थाहा हुँदैन। जस्तै हतियारहरूको होडमा टेक्नोलोजी नै हो, कसैले चाहिँ बम चाहिँ ट्वाक्क थिचिदियो, एउटा बटन थिचिदियो भने, एटम बम पड्क्यो भने दुनियाँको हालत चाहिँ सधैँको लागि समाप्त हुन सक्छ, राइट? त्यो अवस्थामा छौँ हामीहरू। त्यसकारण अहिले यो क्लाइमेट चेन्जका कुरा, यो टेररिजमको कुरा, यो हतियारको होडको कुरा, यो सबै कुराबाट बाहिर आउनको लागि पहिला जस्तो अब हामी चाहिँ मेरो देश तेरो देश भनेर सोचेर समस्या समाधान हुँदैन। अब सबैको एउटा साझा देश पनि हुनुपर्छ हो यो कन्सेप्ट, नत्र भने मानव जाति चाहिँ समाप्त हुन्छ भन्ने यो उनको अवधारणा अद्भुत छ। किनकि क्लाइमेट चेन्जको कुरामा के हुन्छ त भन्नाले सबै देशले साथ दिएन भने क्लाइमेट चेन्जलाई रोक्नै सक्दैन। जस्तै अहिले यो जति तातो बढ्दैछ नि संसारमा, भुइँचालो पहिलाभन्दा बढी आइरहेको सुनिन्छ अचेल, हो होइन? तुफानहरू पहिलाभन्दा बढी आइरहेको सुनिन्छ, सबै कुरा क्यालेमिटी चाहिँ बढिरहेको छ। अनि वैज्ञानिकहरूले के भन्छन् भने 2 डिग्री मात्रै अर्को योभन्दा बढी तापक्रम बढ्यो भने धरती समाप्त हुने सङ्घारमा पुग्छ। किनकि सारा संसारमा 2 डिग्री बढ्न साथ हिमाल पग्लिन्छ, पानी माथि उठ्छ, पानी उठेपछि धेरै देश त जलमग्न भएर समाप्त हुन्छ। त्यस्तो सङ्घारमा पुगिसकेको छ। तैपनि अमेरिकाले के भन्दैछ भन्नाले यो क्लाइमेट चेन्ज चाहिँको कुरालाई उसले नकारिरहेको छ, बुसले, के अरे ट्रम्पले, हो होइन? यो त्यसले समस्या ल्याइरहेको छ। त्यसकारण यो यावत समस्या समाप्त पार्नको लागि एउटा हामी सबैको यस्तो देश हुनु पर्यो जुन देश हामी सबैको साझा होस्। जसरी चाहिँ सङ्घीयता हुन्छ नि, सङ्घीयता नेपालमा चाहिँ अहिले 7वटा सङ्घ छ, 7 टुक्रा, अनि सेन्ट्रल गभर्मेन्टले त्यसलाई कन्ट्रोल गर्छ। अमेरिकामा 50-51 राज्य कति छन्, त्यसलाई सेन्ट्रल गभर्मेन्ट हुन्छ। त्यस्तै दुनियाँका सारा देशहरू सङ्घ जस्तै बस्छ, अनि त्यो सबैबाट चुनेर आएका एउटा बडी हुन्छ। त्यो बडीले निर्णय गरेको सारा संसारमा लागू भइदियो भने यो धरती बच्छ, होइन? यतातिर मान्छे गएन भने यो धरती सधैँको लागि समाप्त हुन्छ। किनकि एउटा भनाइ के पनि छ भने यो अनुमान हो, मङ्गल ग्रहमा थरी थरीका कुराहरू पाइरहेका छन्, अवशेषहरू हो। बेला बेला चित्र आउँछ नि, कहिले के चित्र कहिले के चित्र। अनि अहिले त पछिल्लो समयमा त त्यहाँ चाहिँ पानी पनि पाइयो, कस्तो अवस्थामा? जमेको अवस्थामा। यसको मतलब के त भन्नाले मङ्गल ग्रह पनि कुनै बेला चाहिँ बस्ती योग्य ठाउँ थियो, तर त्यहाँ चाहिँ सोलार फ्लेयरबाट यो भस्म भएको पनि हुनसक्छ एउटा कारण। अर्को हो त्यहाँ एटोमिक चाहिँ विस्फोट भएर त्यहाँको सभ्यता सम्पूर्ण समाप्त भएको पनि हुनसक्छ। र त्यही मोडलमा यदि हामीले विश्व सरकारको अवधारणालाई चर्चामा ल्याएनौँ भने मङ्गल ग्रह जस्तै हामी मरुभूमिमा परिवर्तित हुन्छौँ र त्यतिन्जेल अर्को ग्रहको मान्छेहरू यहाँ हामीलाई मरुभूमिमा मङ्गल ग्रहमा जस्तै भिजिट गर्न आउँछ। 21 Lessons for 21st Century भन्ने उनको अर्को किताब छ, त्यो सबैले डाउनलोड गरेर पढ्नुपर्ने किताब, चर्चा गर्नुपर्ने कुरा। अब यो टेक्नोलोजिकल कुरा, टेक्नोलोजिकल पाटो फिलोसफिकल नभएको कारणले गर्दा मैले धेरै यसको राम्रो व्याख्या गर्न नसकेको हुनसक्छ, कति त्रुटि पनि भएको हुनसक्छ, किनकि यो टेक्नोलोजिकल कुरा भएकोले। तर मेरो यो प्रवचनको आशय के त भन्नाले हामी युग बदलेको अवस्थामा छौँ, त्यसकारण पुरानो चिन्ता, पुरानो तरिकाबाट, पुरानो एजुकेसनबाट, पुरानो शैलीबाट हाम्रो कल्याण हुँदैन। अब हामी सबैले नयाँ किसिमबाट सोच्नुपर्छ। त्यो सोच्नको लागि यहाँलाई एउटा बाटो खुल्ने ठाउँ चाहिँ के त भने युवाल हरारीको प्रवचनहरू सुन्ने। अनि युवाल हरारीले मात्रै यस्तो अद्भुत कुरा, सारा संसारमा तरङ्ग निकाल्ने कुरा अरू अरूले किन ल्याउन सकेन? यो पनि त क्वेसन हो नि, होइन? कुरा त यही हो, घटिरहेको कुरा, उनले भनेको कुरा सत्य हो, तर यो कुरालाई अरूले यति मिलाएर यति चाहिँ अपिल गर्ने गरी किन ल्याउन सकेन भन्ने प्रश्न उठ्छ। त्यसमा मैले जोड्नुपर्ने कुरा युवाललाई सोधेको थियो, ओहो तपाईँले अद्भुत कुरा ल्याउनु भयो, मान्छेलाई सोच्न बाध्य। मान्छे अहिले पनि चाहिँ पुरानो चाहिँ त्यो मेरो कल्चर, मेरो जाति, मेरो वर्ग, मेरो देश, मेरो धर्म भनेर सङ्कुचित भएर लडेर मरिरहेका छन् दुनियाँभरमा, हो होइन? है, यस्तो सङ्कुचितताबाट चाहिँ बाहिर ल्याउने चाहिँ कुनै राजनीतिक जति पनि पार्टीहरू छन् नि, उनले त झन् बढी सङ्कुचित बनाइरहेका छन् संसारभरका मान्छेलाई। उदार मान्छे बनाउने त काम चाहिँ राजनीतिले गरिरहेको छैन। यो अवस्थामा उठाउने काम कसले गर्छ? कसैबाट पनि, न एजुकेसनले, न आमा बाबाले, न राजनेताले, कसैले गरिरहेको छैन। कसले गरिरहेको छ त भन्नाले यस्तै चिन्तकहरूले गर्ने हो। त्यसमध्ये युवाल हरारी पनि हो। जाऊ भाइ, सबै सिद्धिने बेलामा त्यहाँ घरमा आगो लागिसक्यो, तिमी चाहिँ आफ्नो फुललाई चाहिँ पानी दिएर बसिरहेका छौ।
घरमा आगो लागिसक्यो, फुललाई जोगाएर बसेका छन्, मेरो मेरै मेरो सक्यो सबै कुरा, घर सकिसक्यो त्यहाँ, अब फुल बचाउने मैले, राइट? फुल राम्रो कुरा हो, तर पहिला के बचाउनु पर्यो? घर बनाउनु पर्यो, राइट? यो उदाहरणमा। अनि युवाललाई सोधेको थियो, होइन यस्तो अद्भुत आइडिया कसैले यति सिस्टमेटिकल्ली चाहिँ ल्याउनै नसकेको आइडिया कहाँबाट आयो तपाईँमा? उनले के भने, यो सबैलाई काम लाग्ने कुरा, म ध्यान गर्छु, महिना महिना दिन ध्यान गरेँ, खास गरी विपश्यना गरेँ। त्यो मेडिटेसनको डेप्थमा जाँदा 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 यो सारा घटना त घटिरहेको सबैले देखेको, मैले पनि देखिरहेकै हो, तर त्यो सारा कुरालाई चाहिँ भन्ने आँट हो, पुरानो कुरा काम लाग्दैन भनेर छोड्ने आँट कसले गर्छ? त्यो सक्दै सक्दैन, राइट? तर जब म मेडिटेसनको डेप्थमा पुगेँ, मैले के बुझेँ, म कल्चर पनि होइन, म धर्म पनि होइन, म जात पनि होइन, म राष्ट्र पनि होइन, म त विशुद्ध कन्सियसनेस हुँ, चेतना हुँ। त्यो बोध भइसकेपछि मलाई यस्तो कुरा भन्नलाई कतै पनि हिचकिचाउनु परेन। म जे देखेँ यथार्थ सत्य त्यो लेख्न सक्ने भएँ। त्यसकारण यो दुनियाँका सबै विद्वानहरूलाई मेरो आग्रह के छ त, बुद्धिमानहरू विद्वानहरूलाई, यो विद्वताको काम भनेको रिपिटेसन हुन्छ। एउटा अद्भुत कुरा समग्र मानव जातिलाई काम लाग्ने कुरा पत्ता लगाउनको लागि बाहिरको कुरा सुनेर हुँदैन, आफूमा डुब्नुपर्छ। र मैले ध्यानमा डुबेँ र यसले मलाई चाहिँ यस्तो किताब लेख्न सघाएको छ। र यसैबाट प्रेरणा लिएर हामीले पनि जीवनमा अरू जे जे ट्यालेन्ट छ त्यो गर्दै रहने, तर मेडिटेसनलाई लाइफको एउटा पार्टको रूपमा डेभलप गर्न सक्यौँ भने हामी यो 21st सेन्चुरीको सारा पीडा र दर्दबाट बाहिर आउनेछौँ। Thank you.